नमस्कार, म सुबोध कोइराला उपस्थित भइसकेको छु। 2082 साल श्रावण महिनाको 25 गतेबाट बुध ग्रह मार्गी अवस्थामा आइसक्नु भएको छ। योभन्दा अगाडि वक्र अवस्था यानि कि रेट्रोग्रेसनमा हुँदाखेरि विभिन्न कुराहरूमा समस्या हुने, कन्ट्रोभर्सीहरू आउने, लुकेका कुराहरू निस्कने, गुप्त कुराहरूमा समस्या हुने भन्ने विषयमा एउटा खालको भिडियो बनाएको थिएँ। र यहाँनिर 25 गतेबाट बुध देवता कर्कट राशीमा मार्गी अवस्थामा यानि कि मार्ग अवस्थामा यानि कि डाइरेक्ट मोसनमा हुनुहुन्छ। र अब बुध ग्रह मार्गी भइरहँदाखेरि देश र दुनियाँमा पर्न सक्ने अवस्था, हामीमा पर्न सक्ने प्रत्यक्ष असरहरूको कुराहरू र हाम्रो 12 राशिहरूलाई कस्तो खालको असर पर्नेछ भन्ने विषयमा हामीले यो भिडियोमा जानकारी लिनेछौँ। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र सँगसँगै हजुरले लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। हजुरले गर्नुभएको लाइक, कमेन्ट र सेयरको आधारमा नै हामी अगाडि बढ्नेछौँ र हजुरले दिनुभएको सल्लाह सुझाव नै हाम्रो लागि उत्प्रेरणाको स्रोत बन्नेछ। बुध भनेको बुद्धिसँग सम्बन्धित, हाम्रो सबकन्सियस माइन्डसँग सम्बन्धित, हाम्रो डिसिजनसँग, कम्युनिकेसनसँग सम्बन्धित खालको जुन ग्रह छ त्यो ग्रह चाहिँ कर्कट राशि यानि कि कर्कट भनेको के हो? इमोसन, चौथो स्थान, इमोसनसँग सम्बन्धित घरमा चाहिँ मार्गी अवस्थामा अगाडि बढ्दै हुनुहुन्छ। कर्कट राशि एउटा भावनासँग सम्बन्धित खालको राशि हो र बुध आफैमा इन्टलेक्चुअल पावर पनि हो, ब्रेन पनि हो, बुद्धि भन्न सकिन्छ। र यहाँनिर हजुरले बुझ्नुपर्ने कुरा के छ भने इमोसनसँग चाहिँ बुद्धिको कनेक्सन भयो भन्ने खालको अर्थ लाग्छ, इमोसनमा बुद्धि जान्छ भन्ने खालको अर्थ लाग्छ, अथवा हजुरको बुद्धिको जुन डिसिजन मेकिङको कुराहरू छ, हजुरको बुद्धि लगाउनु पर्ने कुराहरू छ, त्यो कुराहरूमा चाहिँ इमोसनल अट्याचमेन्ट बढी हुनसक्छ, जुन कुराले गर्दा इमोसनल डिसिजन हुने चान्स एकदमै धेरै हुन्छ। डिसिजन मेकिङमा इमोसनको मात्राहरू बढी हुने हुन्छ, भावनामा बहकिएर डिसिजन लिने चान्स धेरै हुन्छ, बुद्धि लगाएर डिसिजन लिनुपर्ने ठाउँमा भावनात्मक कुराहरू मिसिसके पछाडि रङ डिसिजन हुने चान्स धेरै हुन्छ, आफूलाई ह्याम्पर गर्ने खालको डिसिजन लिने चान्स धेरै हुन्छ। यो समयमा मेन्टल हेल्थ टर्बुलेन्स ज्यादा हुने हुन्छ। चन्द्रमा मनको कारक र बुध बुद्धिको कारक, मन र बुद्धि दुवै कुराहरू अलिकति ज्यादा दूषित हुन सक्छ। जसको कुण्डलीमा बुधको अवस्था एकदमै राम्रो छ, बुध स्वगृही हुनुहुन्छ अथवा उच्चगृही हुनुहुन्छ भने यो अवस्थामा हजुरको लागि राम्रो फल मिल्नेछ, हजुरले राम्रो गर्न सक्नुहुनेछ। र जसको कुण्डलीमा बुध र राहुको युति छ, बुध र केतुको युति छ, बुध जस्तो ग्रहमा पाप ग्रह र दुष्प्रभावहरू परेका छन्, बुध अस्त अवस्थामा अथवा बुधको अवस्थाहरू चाहिँ अलिक कमजोर छ भने त्यस्तो मान्छेहरूलाई इमोसनल टर्बुलेन्स ज्यादा हुन्छ। यो समयमा एन्जाइटी बढ्ने, डिप्रेसन हुने चान्स धेरै हुन्छ, डिसिजन मेकिङमा प्रब्लम हुन्छ, खर्च, एक्सपेन्सेस, डकुमेन्टेसनसँग रिलेटेड कुराहरूमा धेरै प्रब्लम आउने हुन्छ। भावनात्मक कुराहरूले गर्दा, इमोसनल टर्बुलेन्सले गर्दाखेरि मान्छेले भनेका कुराहरूलाई एउटा क्रिटिकल वेमा सोच्ने, मान्छेले पोजिटिभ कुरा गरिरहेछ नेगेटिभ सोच्ने, ओहो कस्तो राम्रो हुँदो रहेछ भन्दा नि यसले मलाई जिस्क्यायो भन्ने जस्तो भावनाहरू आउने, इन्सेक्युरिटी फिल हुने, कसैले कसैलाई माया गरिराखेको छ तर यसले मलाई माया गर्दैन भन्ने खालको सोच विचारहरू उत्पन्न हुने, निदाउन गाह्रो हुने, एन्जाइटीको इस्युजहरू हुने, एन्जाइटी बढ्ने, त्यस्तो खालको इस्युजहरू पनि आउन सक्छ यदि हजुरको कुण्डलीमा बुधको अवस्था कमजोर छ भने। यो कुराहरू छ। र सँगसँगै अब बुझौँ हाम्रो 12 राशि भएका व्यक्तिहरूका लागि बुध ग्रह मार्गी भइरहँदाखेरि कस्तो खालको असरहरू पर्नेछ भन्ने विषयमा संक्षिप्तमा। मेष राशि भएका व्यक्तिहरू यो समयमा हजुरले सेयर मार्केट, कम्युनिटी मार्केट अथवा कुनै पनि अनएक्सपेक्टेड गेन हुने कुराहरूबाट लाभ लिन सक्नुहुनेछ। हजुरको ल्यान्ड, रियल इस्टेट र हजुरको सम्पत्ति रिलेटेड, प्रपर्टी रिलेटेड खालका डिसिजनहरू हुनसक्छ, प्रपर्टी रिलेटेड प्लानहरू हुनसक्छ, घर जग्गा खरिद बिक्रीसँग सम्बन्धित प्लानहरू हुने खालको समय रहेको छ। सम्पत्ति खरिद गर्ने यदि सोचमा हुनुहुन्छ भने यो समयमा सम्पत्ति खरिद गर्नुको लागि हजुरको सम्भव हुनेछ, बिक्री गर्नको लागि सम्भव हुनेछ, अथवा घर घराइसीसँग सम्बन्धित जस्तो घरको रिइनोभेसन गर्ने कुरा हुनसक्छ, हजुरले चाहिँ फेरि कुनै कोठा थप्ने, तला थप्ने अथवा विभिन्न कुराहरू गर्दै हुनुहुन्छ भने यो बेला हजुरको लागि सम्भावनात्मक समय रहेको छ। सम्पत्ति रिलेटेड कुराहरूमा राम्रो हुने खालको समय रहेछ। पेन्डिङ रहेका, पहिले गर्न खोजेका र पेन्डिङमा रहेका कामकाजहरूले मूर्त रूप लिनेछन्, तर यो समय हजुरले कम्युनिकेसनमा बोली र बाँडीचाँडीका कुराहरूमा भने विशेष ख्याल गर्नुपर्छ। इन्टरनेटमा बोलिरहँदा, सोसल मिडियामा, सोसाइटी रिलेटेड कुराहरू, सोसाइटी रिलेटेड कनेक्सनका कुराहरूमा पनि विशेष चनाखो रहनुहोला। दाजुभाइबाट हजुरलाई सहयोग प्राप्त हुनेछ, विशेष गरेर साथीभाइबाट पनि हजुरलाई राम्रो सरसल्लाह र सुझाव, विशेष गरेर सहयोग आदि इत्यादि प्राप्त हुने खालको बेला रहेको छ। वृष राशि भएका व्यक्तिहरू, वृष राशि हुने व्यक्तिका लागि यात्राको राम्रो योग बनेको छ। यात्रा हुनसक्छ, कुनै अचानक हुने खालका ट्राभलका कुराहरू हुनसक्छ। यात्राबाट हजुरले लाभ लिन सक्नुहुनेछ, गेन लिन सक्नुहुनेछ। शिक्षा क्षेत्र हजुरको लागि राम्रो हुनेछ। एकाडेमिक करियरबाट राम्रो गर्न सक्नुहुनेछ। आइएल्स, पिटीसँग सम्बन्धित खालका कुनै एक्जाम दिँदै हुनुहुन्छ, अथवा कुनै विदेशी लाइसेन्सको एक्जाम दिँदै हुनुहुन्छ, मेडिकल सेक्टरमा हुनुहुन्छ, त्यतापट्टिको हजुर प्रोसेस गर्दै हुनुहुन्छ भने यो समय हजुरको लागि राम्रो रहेको छ। पैसाको लागि, धन सम्पत्तिको लागि, काम कमाइ र उन्नति तिनै कुराको लागि यो समय हजुरको लागि सकारात्मक रहनेछ। कम्युनिकेसनमा हजुरले पनि ख्याल गर्नु आवश्यक छ। बोलीचालीका कुरामा अलिकति ख्याल गर्नु आवश्यक छ। लजिस्टिक, कानुनसँग सम्बन्धित मोबाइल फोन, इन्टरनेट, ग्याजेट्सहरू, नयाँ ग्याजेट्सहरू किन्नको लागि, खरिद गर्नुको लागि, गाडी, मोटर गाडी, सवारी साधन आदि इत्यादि खरिद गर्नुको लागि यो समय राम्रो रहेको छ। योभन्दा अगाडि हजुर घरदेखि बाहिर जानुभएको थियो, घरदेखि कहीँ टाढा बस्नुहुन्थ्यो भने हजुरलाई घर फर्किन मन लाग्ने खालका सोच विचारहरू आउनेछन्। एक हिसाबले हजुर घर फर्किनुहुनेछ। फ्यामिली गेट टुगेदर अथवा ग्यादरिङको लागि पनि हजुरलाई यो समय राम्रो रहनेछ। मिथुन राशि भएका व्यक्तिहरूको आय स्थितिमा राम्रो हुनेछ। आय स्थितिहरू सुधार हुनेछन्। आम्दानीका नयाँ नयाँ बाटोहरू सिर्जना हुनेछ। व्यापार व्यवसायमा हजुरले उन्नति प्रगति हुनुहुनेछ। बुध ग्रह मार्गी भइरहँदाखेरि सबैभन्दा राम्रो फल मिल्ने भनेको नै मिथुन राशि भएका व्यक्तिहरूका लागि। हजुरको स्थानबाट दोस्रो स्थानमा बुधदेव आफ्नै राशिमा मार्ग अवस्थामा हुनुहुन्छ। यो कुराले हजुरलाई जीवनमा अगाडि बढ्नको लागि इन्करेज दिनेछ। हजुर योभन्दा अगाडि सोचमा मग्न हुनुहुन्थ्यो, एन्जाइटी थियो, घर परिवारको याद आइरहेको थियो, एउटा होम सिकनेसको सिचुएसन अथवा एन्जाइटीमा हुनुहुन्थ्यो भने त्यो कुराहरू ओभरकम हुँदैछ हजुरको लागि। काम कमाइ र उन्नति राम्रो हुँदैछ। फाइनेन्सियल प्रोग्रेस एकदमै राम्रो हुनेछ। हजुरको सेभिङको रेसियो राम्रो हुनेछ। अनावश्यक धन सम्पत्ति खर्च भइरहेको थियो भने अब हजुरको सुधारात्मक स्थिति आउनेछ। वाणीको प्रभाव पर्नेछ। हजुरको बोलीको इम्प्रेसन राम्रो हुनेछ। कम्युनिकेसन, ट्राभल, मार्केटिङसँग सम्बन्धित र बोलीचालीसँग सम्बन्धित क्षेत्रमा हजुर हुनुहुन्छ भने हजुरको लागि विशेष लाभदायक समय रहेको छ। हजुरको व्यापार व्यवसाय र हजुरको जागिरसँग सम्बन्धित कुराहरूले पदोन्नति, प्रमोसन अथवा उन्नति प्रगतिको योग बन्नेछ। कर्कट राशि भएका व्यक्तिहरूको आत्मविश्वास यानि कि कन्फिडेन्ट लेभल राम्रो हुनेछ। नयाँ कुराहरू सिक्न पाउने अपर्च्युनिटी मिल्नेछ। नयाँ कुराहरू सिक्न पाउनुहुनेछ। नयाँ सोच विचारहरू वृद्धि हुनेछ। नयाँ मान्छे भेट्ने र नयाँ कामकाजहरू गर्ने अपर्च्युनिटी मिल्ने खालको समय रहेको छ। विदेश आदि इत्यादिको लागि समय राम्रो रहेको छ। विदेशको प्रक्रियाहरू अगाडि बढाउन सक्नुहुनेछ। डकुमेन्टेसन, फाइनेन्सियल अथवा डकुमेन्ट कागजपत्रसँग सम्बन्धित कामकाजहरू नमिलेर हैरानी हुनुहुन्थ्यो भने अबको समयमा त्यो कामकाजहरू मिल्नेछ, अगाडि बढ्न सक्नुहुनेछ। एक्जाम आदि इत्यादिलाई राम्रो छ। हायर एजुकेसनको लागि चाहिँ फरेनको लागि प्लान गर्दै हुनुहुन्छ भने यो समय हजुरको लागि बेटर हुनसक्छ। बोलीचालीको कुरामा भने विशेष समाधान, बोलीचालीको कुरामा भने विशेष सावधान रहनुहोला। बोल्ने कुरामा, अरूलाई विश्वास गर्ने कुरामा, ट्रस्ट गर्ने कुरामा, लेनदेनको कुरामा, सरसापटको कुरामा, अरू कसैलाई धन सम्पत्ति सरसापट दिने कुरामा भने विशेष चनाखो रहनुहोला। अहिले दिएका पैसाहरू आदि इत्यादि कुराहरूले हजुरलाई अप्ठ्यारोमा पार्न सक्छ। सिंह राशि भएका व्यक्तिहरूको लागि पूर्व प्रेमीको याद आउन सक्छ। पुराना कुराहरूले हजुरलाई झकझकाउन सक्छ। पुराना कुराहरू, पुराना लाइफमा भएका इभेन्टहरूले हजुरलाई एकचोटि फेरि पनि सम्झने अथवा स्मरणमा आउने, त्यो कुरा हजुरले फेरि फर्केर हेर्नुपर्ने खालको समय रहनेछ। पुराना छुटेका भाइ साथीहरू अचानक भेटिन सक्छन्। पुरानो छुटेको सम्बन्धहरू अचानक भेटिन सक्छ। हजुरमा एक किसिमको आध्यात्म जागृत हुने खालको समय रहेको छ। धर्म कर्मप्रतिको आस्था, विश्वास र रुचिहरू प्राप्त हुनेछ। अनएक्सपेक्टेड गेन राम्रो छ। फाइनेन्सियल इन्करेजमेन्ट र उन्नति प्रगति हजुरको लागि राम्रो हुनेछ। फाइनेन्सियल क्षेत्रबाट कागजपत्र, डकुमेन्ट, कम्युनिकेसन आदि इत्यादि क्षेत्रबाट हजुरले गेन गर्न सक्नुहुनेछ। यो समयमा हजुर कम्युनिकेसनको कुरामा भने विशेष चनाखो रहनुपर्छ। पहिला गरेका, पहिला भनेका, बोलेका अथवा हजुरले गोप्य राख्न चाहेका कुराहरू लिकेज हुन सक्छ, कन्ट्रोभर्सीहरू आउन सक्छ, विवादमा पर्नुपर्ने स्थितिहरू सिर्जना हुन सक्छ। कम्युनिकेसनको कुरामा, पुराना लाइफमा भएका इभेन्टको कुरामा, पहिला गरेका कुराकानीहरूले अप्ठ्यारो पार्ने कुरामा यदि त्यस्तो खालको लय झमेलामा पर्न खोजियो भने त्यो कुरामा म्युट बसेको राम्रो, साइलेन्ट बसेको राम्रो, बाहिर आउनुभन्दा अगाडि नै म्यानेज गर्नुभयो भने राम्रो हुनसक्छ। कन्या राशि भएका व्यक्तिहरूको पारिवारिक जमघट र एउटा किसिमको ग्यादरिङको समय रहेको छ। आफ्ना घरका नाता गोता, इष्टजन र मान्यजन आदि इत्यादिसँग भेटभाट हुने, आफ्नो सिब्लिङ्सहरूसँग, आफ्नो कजनहरूसँग भेटघाट हुने र ग्यादरिङ हुने खालको समय रहेको छ। कताबाट अचानक गिफ्टहरू आउन सक्छ, उपहारहरू आउने खालको समय पनि रहेको छ। फाइनेन्सियल राम्रो समय रहेको छ। इन्कमको सेक्टर हजुरको लागि पोजिटिभ रहनेछ। बिजनेसमा गुड न्युजहरू हजुरले सुन्न पाउनुहुनेछ र न्यू प्रोजेक्टहरू स्टार्ट हुन सक्छ, न्यू प्लान बन्ने खालको समय रहेको छ। न्यू सर्कलहरू बन्नेछ, नयाँ मान्छेहरू जिन्दगीमा आउनेछन्, नयाँ मान्छेहरूको इन्ट्री हुनेछ, नयाँ मान्छेले नयाँ खालको अप्रोचहरू गर्न सक्छन् र त्यो कुरामा पनि अलिकति हजुरलाई गेन हुने खालको समय रहेको छ। र यो समय हजुरको पारिवारिक भेटघाट आदि इत्यादिले गर्दा मनमा उमङ्ग आदि इत्यादि सिर्जना हुनेछ। तुला राशि भएका व्यक्तिहरूका लागि अवसरको प्राप्ति हुनेछ। नयाँ कुराहरू, नयाँ काम कमाइ र उन्नतिको लागि समय राम्रो रहेको छ। नयाँ अपर्च्युनिटी पाउनुहुनेछ, नयाँ कुराहरू ग्राब गर्न सक्नुहुनेछ। यो समय हजुरको लागि न्यू आइडिया, न्यू क्रिएटिभिटीहरू आउनेछ। कुनै उच्च पदस्थ राजनीतिक व्यक्तिहरू अथवा हजुरले चाहेको मान्छे, हजुरको ड्रिम अथवा कोही मान्छेलाई भेट्ने सपना थियो भने यो समयमा साकार हुन सक्छ, अप्रोच गर्न सक्नुहुनेछ।
डेजिग्नेसनको लागि, आफ्नो जबको लागि, स्यालेरी इन्क्रिजमेन्टको लागि, आफ्नो पदोन्नतिको लागि हजुरले यदि चाहनुहुन्थ्यो भने अब हजुरले भन्न सक्नुहुन्छ, हजुरले अब रिक्वेस्ट गर्न सक्नुहुनेछ र हजुरले रिक्वेस्ट गरेको पदोन्नति, प्रतिष्ठा, मान सम्मान अथवा हजुरले पाउनुपर्ने स्यालेरी र हजुरले कुनै पनि कुराको इच्छा चाहनाहरू राख्नुभएको छ भने यो समयमा हजुरले मेनिफेस्ट गर्न सक्नुहुनेछ, आस्क गर्न सक्नुहुनेछ, सोध्न सक्नुहुनेछ, माग्न सक्नुहुनेछ, जुन कुराले हजुरलाई ग्रोथ हुनेछ। करियर चेन्जको लागि समय रहेको छ, प्रमोसनको योग पनि बन्छ र यो समय फरेन विदेश जानको लागि समय राम्रो रहेको छ। न्यू अपर्च्युनिटी मिल्ने हिसाबले तुला राशि भएका व्यक्तिका लागि बुध ग्रहको मार्ग अवस्था विशेष लाभदायक रहनेछ। वृश्चिक राशि भएका व्यक्तिहरूलाई एजुकेसन सेक्टर यानि कि पढाइको क्षेत्रबाट राम्रो हुनेछ। नयाँ कुराको ट्रेनिङहरू हुनसक्छ, नयाँ कुराहरू, नयाँ अपर्च्युनिटीहरू, नयाँ चिजहरू सिक्ने, लर्न गर्ने खालको समय पनि रहेको छ। धार्मिक क्षेत्रमा आस्था, विश्वास र रुचि हुनसक्छ। कुनै अनएक्सपेक्टेड गेन सेयर मार्केट अथवा कुनै पनि अनएक्सपेक्टेड नचिताएको धन कतैबाट अचानक रूपमा प्राप्त गर्ने भन्ने समय पनि भन्न सकिन्छ। भाग्य उदय हुने भन्ने खालको समय हो यो। हजुरलाई केही हदसम्म भाग्यबल वृद्धि भएको पनि महसुस हुनेछ र न्यू रिलेसनसिप स्टार्टअप हुने अथवा कतैबाट विवाहका कुराहरू आउने भन्ने समय पनि रहेको छ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। धनुराशि भएका व्यक्तिहरूको लागि new relationship, new partnership, new mutual understanding र बिजनेसको प्रपोजहरू आउन सक्छ। व्यापार व्यवसाय गर्नुको लागि नयाँ आइडिया, क्रिएटिभिटी अथवा नयाँ प्लानहरू आउन सक्छ। यदि त्यस्तो आयो भनेदेखि अगाडि बढ्न सकिन्छ, न्यू इन्भेस्टमेन्ट गर्न सकिन्छ र यो समयमा हजुरलाई यदि अविवाहित हुनुहुन्छ भने न्यू लाइफ पार्टनर पनि मिल्न सक्छ र विवाहित हुनुहुन्छ भने एक्स्ट्रा म्यारिटल अफेयर जस्ता केसमा पर्ने खालको समय रहन सक्छ। यो कुरामा विशेष सजग रहनु आवश्यक छ। कानुनी कुराहरू, विशेष गरेर लजिस्टिक, लिगल कुराहरू र करियर रिलेटेड कुराहरूबाट हजुरलाई राम्रै हुने खालको समय रहेको छ। मकर राशि भएका व्यक्तिहरूको पार्टनरसिप, रिलेसनसिप, म्युचुअल अन्डरस्ट्यान्डिङ राम्रो हुनेछ। अब मकर राशिलाई त शनिको साढे साती पनि सिद्धिएको, त्यहाँदेखि नै राम्रो हुनुपर्ने भनेर सुनेको सुने, राम्रो भन्ने केही भएको छैन भन्ने खालको हजुरको गुनासो हुनसक्छ। बृहस्पतिको गोचरले पनि हजुरलाई राम्रै फल दिनेछ। योभन्दा अगाडिको भिडियोमा हेर्नुहोला। र यो जुन बुध ग्रह मार्ग अवस्थामा आउँदै हुनुहुन्छ, बुध देवताको प्रभावले पनि हजुरलाई राम्रै फल दिनेछ। रिलेसनसिप, पार्टनरसिप, म्युचुअल अन्डरस्ट्यान्डिङ, वैवाहिक जीवनहरू उतार चढाव थियो भने राम्रो हुनेछ। कुनै कुलतमा हुनुहुन्छ, कुनै नराम्रो लत लागेको छ, त्यो कुरालाई छुटाउनुको लागि यो समय हजुरको लागि राम्रो रहेको छ। करियर ग्रोथको समय रहेको छ। कानुनी झैझमेला, मुद्दा मामिला आदि त्यहाँबाट सफाइ पाउनुहुनेछ र हजुरको जीवनमा एउटा सकारात्मक परिवर्तनको समय रहेको छ र करियर ग्रोथको समय पनि भन्न सकिन्छ। जीवनमा एउटा सकारात्मक परिवर्तनको समय रहेको छ र करियर ग्रोथको समय पनि भन्न सकिन्छ। कुम्भ राशि भएका व्यक्तिहरू योभन्दा अगाडि कुनै स्वास्थ्यमा समस्या थियो भने सुधार हुने खालको समय रहेको छ। नयाँ कामकाज गर्नको लागि समय राम्रो रहेको छ। अलिकति हजुरलाई विक फिल हुनसक्छ, कमजोरीपना फिल हुनसक्छ, स्वास्थ्यले अलिअलि दुःख दिन सक्छ। पहिला जुन खालको स्पिडमा हुनुहुन्थ्यो, जुन खालको काम गर्नुहुन्थ्यो, जुन खालको स्ट्रेङ्थ थियो, त्यो स्ट्रेङ्थ पावर घटेको जस्तो महसुस हुनसक्छ। आफैमा अलिकति विक फिल हुने, डाउन फिल गर्ने खालको समय रहेको छ। अल्छीपना अलिकति ज्यादा आउन सक्छ। सायद साथीभाइको सहकार्य आदि इत्यादिले अगाडि बढ्ने समय रहेको छ। फाइनेन्सियल गेन राम्रो हुन्छ। एन्जाइटीको लेभलबाट छुटकारा पाउनुहुनेछ। योभन्दा अगाडि तनाव थियो, मानसिक समस्या थियो, सोच विचारहरू ज्यादा थियो, एकदमै के गर्ने कसो गर्ने भनेर आत्तेस भएको स्थिति हो भनेदेखि क्ल्यारिटी पाउने खालको समय पनि रहेको छ। मीन राशि भएका व्यक्तिहरूको प्रेम सम्बन्धमा सुधार आउनेछ। कम्युनिकेसनको कुराहरूमा सकारात्मक पक्षहरू देखिनेछ। बोलीचाली बाणीका कुराहरूमा सकारात्मकता आउनेछ। काममा ढिला सुस्ता आदि इत्यादि भइरहेका कुराहरूले हजुरले सफलता प्राप्त गर्न सक्नुहुनेछ। सन्तान पक्षबाट लाभ हुनेछ। सन्तानको उन्नति प्रगति आदि इत्यादि देख्न पाइनेछ। मीन राशि भएका व्यक्तिहरूले यदि बेबी प्लान गर्दै हुनुहुन्छ, नयाँ बच्चाको लागि प्लान गर्दै हुनुहुन्छ भने यो समय हजुरको लागि सकारात्मक आएको छ। पढाइसँग सम्बन्धित एजुकेसन, हजुरको कुनै लाइसेन्ससँग सम्बन्धित खालको आइएल्स जस्ता एक्जामहरू, विदेशसँग सम्बन्धित खालका एक्जामहरू दिनुपर्नेछ भने यो समय राम्रो रहेको छ। अब निदाउने भन्दा पनि अगाडि बढ्ने समय हो। मीन राशि भएका व्यक्तिहरू जागर निकाल्नुहोला, एक्टिभ हुनुहोला, अगाडि बढ्नुहोला र आफूले आफूलाई इन्करेज गर्नु भने यो समय राम्रो उपलब्धिमूलक समय रहेको छ। खर्चको रेसियो भने अलिकति बढ्न सक्छ। खर्चलाई भने हजुरले अलिकति सुधार गर्नु आवश्यक छ।